ठिक छ। जस्तै तिमीले 1 लाखमा चाहिँ एसेट किन्ने हो होइन, एसेट भनेको क्यापिटल किन्ने हो। अनि त्यसमा चाहिँ मैले तिमीलाई चाहिँ भविष्यमा टोटल तिमीलाई मानौ 10 वर्षमा 20 वर्षमा तिमीले 10,000 तिर्नु पर्यो ट्याक्स। अनि त्यो ट्याक्सलाई तिमीलाई थाहा हुन्छ कति क्यालकुलेसन गर्छौ र 1 लाखको जुन क्यापिटल छ नि त्यसमा तिमीले चाहिँ 90,000 मात्रै त्यो बार्गेनिङ गरेर किन्छौ भनेको तिम्रो चाहिँ यसमा ब्याकवार्ड सिफ्टिङ भयो होइन। यसलाई चाहिँ हामीले क्यापिटलाइजेसन अफ ट्याक्स भन्छौँ। यसमा चाहिँ तिमीले जहाँबाट खरिद गर्छौ नि त्यहाँ चाहिँ तिमीले कम तिर्छौ। विक्रेतामा स्थानान्तरण, किनभने खरिदारले यी भविष्यका करहरूको क्षतिपूर्ति गर्न कम मूल्य तिर्दछ। मूल मालिक भनेको जसबाट तिमीले चाहिँ किनेको छौ ले बिक्रीको क्षणमा नै भविष्यका सबै करहरूको बोझ वहन गर्नुपर्छ। यसको चाहिँ मुख्य शर्तहरू के भयो त? यो क्यापिटलाइजेसनबाट के हुन्छ? ब्याकवर्ड सिफ्टिङ हुन्छ, बुझ्यौ? जसबाट क्यापिटल खरिद गरिन्छ त्यसलाई चाहिँ बार्गेनिङ गरेर त्यसलाई चाहिँ कम मूल्य तिरेर उत्पादनकर्ताहरूले क्यापिटल किन्छन्। यसमा खास गरी सम्पत्तिको टिकाउपन भनेको यो ड्युरेबल गुड्समा हुनुपर्छ होइन। जस्तै कसैले लन्ड्री फर्मले के गर्यो त? वासिङ मेसिन चाहिँ किनेर ल्यायो र त्यसलाई चाहिँ किन्दाखेरि बार्गेनिङ गरेर 10,000 20,000 कति हुन्छ ट्याक्स लाग्ने कुरा जति पनि हुन्छ त्यो चाहिँ त्यहीँबाट माइनस गरेर किन्यो। आय उत्पादक सम्पत्तिले सामान्यतया आय वा सेवाहरूको प्रवाह गर्न उत्पन्न गर्न गर्दछ जसमा समयसँगै कर लगाउन सकिन्छ। अब यहाँ के भयो त? जसले सम्पत्ति किनेको हो नि त्यसबाट आम्दानी प्राप्त गर्न सक्नुपर्छ। जस्तै कसैले कार किन्यो अनि ट्याक्सीको रूपमा चलायो, बुझ्यौ? र कार किन्ने बेलामा उसले सोच्नुपर्छ मैले कति आम्दानी भविष्यमा तिर्न पर्छ। जस्तै कार मानौँ 40 वर्ष 50 वर्ष चल्छ भने त्यो 40-50 वर्षमा कति चाहिँ उसले कर तिर्न पर्छ, त्यसलाई चाहिँ किन्ने बेलामा बार्गेनिङ गरेर किन्ने। अनि अपरिहार्यता भनेको खरिदारले आशा गर्नु पर्दछ कि ऊ नयाँ मालिक भएपछि कर तिर्न बाध्य हुनेछ। तर अब जसले जस्तै तिमीले कार ट्याक्सी किन्यौ, अब ट्याक्सी तिमीले चाहिँ ट्याक्सी किन्दाखेरि ट्याक्सी चलाउँदा त सरकारलाई कर तिर्न पर्छ भन्ने तिमीलाई थाहा छ, तर त्यो कर तिमीले के गरेछौ? पहिला नै जहाँ पर्चेस गर्यौ त्यहाँ चाहिँ माइनस गराएर किन्न तिमी सफल भएछौ। अनि अब नियमित स्थानान्तरणबाट भिन्नता, नियमित पश्च स्थानीय स्थानान्तरण। अब तिमीहरूले अगाडि जुन पढ्यौ नि त्यसमा र यसमा के फरक छ भन्दाखेरि यहाँ चाहिँ तिमीले क्यापिटल गुड्सको प्राइस जो बढाउँछौ र हामीले अगाडि पढ्यौ नि त्यो ब्याकवर्ड सिफ्टिङमा त्यहाँ चाहिँ अब ज्याला कटौती पनि गर्न सकिन्छ होइन। अब त्यहाँ तिमीले चाहिँ कृषक के भन्छ श्रमिकहरूको स्किल बढाएर टेक्नोलोजिकल डेभलपमेन्ट गरेर प्रोडक्सन कस्ट घटाउन सक्छौ होइन। अनि यो चाहिँ के हुन्छ फेरि एकपटक मात्रै हुन्छ। यो अहिले जुन हामीले पुँजीमा भन्यौँ नि, जस्तै पुँजी किन्ने बेलामा त्यो पुँजीगत वस्तु किन्ने बेलामा मात्रै उसले ब्याकवर्ड सिफ्टिङ गर्यो, तर अर्को जुन हामीले ब्याकवर्ड सिफ्टिङ भन्यौँ नि त्यो चाहिँ पटक पटक उसले गराउन सक्छ। जस्तै अब सम्पत्ति भनेको के हो त? उसले चाहिँ किन्यो र सम्पत्ति किनिसकेपछि त्यसमा चाहिँ रिपेयरिङ गरेर अथवा नयाँ मेसिनहरू हालेर अथवा त्यो लेबरहरूको स्किल बढाएर के गर्न सक्छ उसले त्यो कस्ट अफ प्रोडक्सन घटाउन सक्छ। तर करको पुँजीकरण भनेको के हो त? यो चाहिँ जसले त्यो पुँजी किन्छ नि त्यो पुँजी किन्ने बेलामा पुँजीगत वस्तुहरू चाहिँ के गर्छ उसले बार्गेनिङ गरेर कम प्राइसमा किन्न। एउटा हेर उदाहरण, एउटा व्यावसायिक भवनको कल्पना गरौँ जसको चाहिँ $50,000 पर्पेचुअल वार्षिक भाडा आय उत्पन्न गर्दछ। हालको बजार दर मानौ ट्याक्स रेट भनेको त्यो डिस्काउन्ट रेट है, बट्टा दर भन्छ अरे, 5% छ। प्रारम्भिक अवस्थामा मानौ 10% कर छ भन्दाखेरि वार्षिक कर कति भयो त? $50,000को 5,000 भयो होइन। अनि इन्कम कति हुन्छ? 50,000 माइनस 5,000 गरेर 45,000। अब बजार मूल्य भनेको 45, यो कति भयो? 45 लाख होइन, $4,50,000। अनि यो भनेको मिल्यो, यो अलिक चाहिँ 10% कर लगाउँदा 5,000 भयो। अनि यसको नेट इन्कम 45,000। 45,000 भनेको यसलाई मैले पछि हेर्छु है, यो चाहिँ गडबड भएको छ। यो चाहिँ गडबड भयो जस्तो लाग्छ मलाई, एकछिन यसलाई मैले काटिदिएँ है। अनि ट्याक्स मानौ 20% भयो भने उसले कति तिर्नु पर्यो? 50,000को 20% 10,000। यो नेट इन्कम कति भयो त? 40,000। भन्दाखेरि यसलाई चाहिँ हामीले 20% बढाउँदा, त्यसमा चाहिँ 10% बढाउँदा त्यति भएको हो। अगाडि चाहिँ कसरी आएको 9 लाख, 20% बढेपछि 20% भनेको 10,000 बढाइयो। अब त्यसको चाहिँ 10 टाइम्स, यसलाई पनि मैले नेक्स्ट डे गरेर भन्छु है के भएछ यहाँ। यसलाई यो चाहिँ कपी गर्न मिस्टेक भयो जस्तो लाग्छ कि यो 8 लाख डलर कसरी पुग्यो त? मैले यसलाई चाहिँ क्लियर पारेर पछि भन्छु है। अब यसको परिणाम के हुन्छ? ट्याक्सलाई त्यो क्यापिटललाई क्यापिटलाइजेसन अफ ट्याक्स गर्यो भने के हुन्छ? यसमा चाहिँ कर वृद्धि भएको तुरुन्तै सम्पत्तिको मूल्य 1 लाखले घट्छ भन्छ यो। अब 9 लाख पुगेको थियो है, 9 लाख। पख पख, यो 50,000 जुनबाट आउँछ नि होइन, 50,000 चाहिँ हामीले कहाँबाट पाएछौँ भन्दाखेरि यो 45,000 आम्दानी भयो, 45,000 आम्दानी भनेको तिम्रो मानव चाहिँ के छ, 20% यदि तिम्रो नाफा हुन्छ भने क्यापिटलको प्राइस कति भयो त? 9 लाखको 9 लाखमा 45,000 भने कति पर्सेन्ट भयो? 9 पञ्चे 45, 5% भयो। कति भयो? 9 लाखको 5% कति भयो हिसाब गर त? 9 लाखको 5% 45,000 भयो किन?
हजुर, 5%ै भयो।
5%ले भयो भन्दाखेरि यो इन्टु हो के, यो खास यो इन्टु हो, यो इन्टु हो, यो तिम्रो पोइन्ट होइन, पोइन्ट होइन। भन्दाखेरि यो कति भयो त? यो पनि इन्टु हो। इन्टु हो 0.05, 45,000, त्यो कति भयो? 4,50,000 होइन, 4,50,000। अब 4,45,000 इन्टु 0.5 गऱ्यो भने त हुँदैन। अथवा 45,000 तिम्रो कति पर्सेन्ट भयो त होइन? 45,000 भनेको यसको लागि यदि 20% छ भने 9 दुना 18, त्यो पनि भएन। 9 लाखको 5% कति हुन्छ? यहाँ चाहिँ यस्तो गर्नु पर्यो, 9 लाख है, यसलाई चाहिँ 9 गरौँ, कति भयो? 9 9 सैकडा हजार, कति भयो हेर त?
यहाँ चाहिँ क्यापिटलको प्राइस कति भयो त? सपोज है, क्यापिटलको प्राइस तिम्रो 9 लाख छ है, 9 लाख छ। अनि 9 लाखको 5% कति भयो? 45,000। यसको अर्थ तिमीलाई चाहिँ 5% के आएछ? प्योर इन्कम भनेको कति हो त? 5%। बुझ्यौ? प्योर इन्कम 5%। अनि जसबाट तिमीले चाहिँ यसमा 5,000 कर तिरिसकेपछि तिम्रो कति बच्यो? 45,000 है। अब नयाँ कर तिम्रो 20% भन्दाखेरि यहाँ चाहिँ नयाँ कर मानव सरकारले चाहिँ कति गर्यो? 20% भन्दाखेरि 9 लाखको 10,000, तिम्रो 5,000बाट कति गर्यो ट्याक्स सरकारले? सरकारले कति गर्यो? 10,000 ट्याक्स लगायो। तिम्रो कति आयो त? नाफा भनेको शुद्ध आयो भनेको 40,000 आयो। अब 40,000 चाहिँ आउनलाई 5%मा कति प्राइस हुनुपर्छ त? 40,000 आम्दानी हुनलाई अगाडि कति थियो? 8 लाखको 5% कति हुन्छ त? 8 लाखको अब चाहिँ क्यापिटलको प्राइस कति भयो त? क्यापिटलको प्राइस 8 लाख भएर सरकारले चाहिँ अब करको दर बढाउँदा क्यापिटलको भ्यालु के हुन्छ? घट्छ। ठिक छ। 5,000 वार्षिक कर लगाएर के गर्यो त? 10 लाख कर बढाइदियो, 10,000 डबल गराइदियो भन्दाखेरि उसको चाहिँ 50,000 आम्दानीको ठाउँमा 40,000 आम्दानी भयो। अब 40,000 भनेको यो कुन सम्पत्तिको हो त? 8 लाखको चाहिँ तिम्रो 5% के भयो त? 40,000 आम्दानी। अब ट्याक्सको रेट बढाउँदा क्यापिटलको प्राइस के हुन्छ? घट्छ। बुझ्यौ? अब क्यापिटलको प्राइस पहिला 9 लाख थियो, सरकारले 10% कर लगाउँदा, अब सरकारले 20% कर लगाउँदा के भयो त? यहाँ चाहिँ क्यापिटलको प्राइस घट्यो। अर्थात् उसले चाहिँ के गर्छ? ट्याक्सको त्यो क्यापिटल गुड्स उसले कतिमा किन्छ त? 8 लाखमा मात्रै किन्छ है। कर वृद्धि भएको तुरुन्तै सम्पत्तिको मूल्य 1 लाखले घटेको देखियो होइन। अब यसमा चाहिँ ब्याकवर्ड सिफ्टिङ हुने हो भने है, यद्यपि खरिदकर्ताले हरेक वर्ष प्रत्यक्ष रूपमा करको चेक तिर्नेछ, तर विक्रेताले ती सबै भविष्यका करहरूको लागि 1 लाख कम बिक्री मूल्य मार्फत अग्रिम भुक्तानी गर्दछ। अब उसले चाहिँ 10 लाख कतिमा दिने हो, कतिमा चाहिँ किन्ने हो, 9 लाखको ठाउँमा उसले के गर्छ? 1 लाख कम गरेर मात्रै त्यो क्यापिटल किन्छ। अब करको बोझ के भयो त? विक्रेताले बिक्रीको क्षणमा नै कर वृद्धिको सम्पूर्ण पुँजीकृत बोझ वहन गर्छ। जसले चाहिँ अब उसलाई घर बेचेको हो होइन, एपार्टमेन्ट बेचेको हो, त्यसलाई के भयो त? 1 लाख कममा दिनु पर्यो। कुरा बुझ्यो? अब माथिको रेखाचित्रले भन्दाखेरि माथिको व्याख्या भनौँ होइन।
माथिको व्याख्याले के देखाउँछ? कर वृद्धिका कारण मालिकले भोग्नु परेको 1 लाखको इक्विटी घाटा देखाउँछ। यो हुन्छ किनभने बजारमा अतिरिक्त 5,000 वार्षिक करलाई पुँजीकृत गरी एकल ठुलो रकम मूल्यमा कटौतीमा बदलिदिन्छ। बुझ्यौ? 5,000 divided by 0.05 कति भयो त? 1 लाख। 5,000 फेरि कर चाहिँ असुल्ने हो भने के हुन्छ? सरकारले कर बढाउने हो भने त्यो जसको चाहिँ त्यो एपार्टमेन्ट हुन्छ नि, एपार्टमेन्ट सेलरलाई $1 लाख के गर्ने त? कम दिने र त्यो चाहिँ किन्न पर्यो। यस प्रकार के हुन्छ? क्यापिटलाइजेसन अफ ट्याक्समा र त्यत्तिकै चाहिँ ब्याकवर्ड सिफ्टिङमा के फरक छ? त्यसमा चाहिँ क्यापिटल किन्दा मात्रै भयो, बार्गेनिङ गर्ने होइन। अरू चाहिँ सिम्पल ब्याकवर्ड सिफ्टिङमा के गरिन्छ? सिम्पल ब्याकवर्ड सिफ्टिङमा विभिन्न तरिकाहरू हुन्छन् होइन। त्यसमा चाहिँ कच्चा पदार्थ, क्यापिटल हुँदैन त्यसमा। त्यसमा कच्चा पदार्थ, technological improvement, improvement of skill of labour, productivity, यिनीहरू गरेर के गरिन्छ? कस्ट अफ प्रोडक्सन घटाएर, त्यो कस्ट अफ प्रोडक्सन घटाएर के गर्छ? करको चाहिँ उसले जति तिर्नुपर्ने हो त्यसलाई चाहिँ उसले त्यो असुल्छ होइन। तर क्यापिटलाइजेसन अफ ट्याक्समा के हुन्छ? जुन चिज उसले खरिद गर्छ त्यसबाटै इन्कम चाहिँ आउँछ, बुझ्यौ? जस्तै उसले एपार्टमेन्ट खरिद गर्यो, एपार्टमेन्टलाई भाडामा लगाइदियो। अब जहाँ चाहिँ कर पहिला चाहिँ कम थियो त्यसलाई चाहिँ सरकारले कर बढाइदियो भने उसले किन्ने बेलामा के गर्छ? त्यसलाई चाहिँ बार्गेनिङ गरेर जति मात्रामा उसले चाहिँ लङ टर्मसम्म ट्याक्स तिर्नुपर्ने हो त्यो सबै एकमुष्ट उसले के गरिदिन्छ? बार्गेनिङ गरेर कममा चाहिँ किन्छ। यो भनेको के हो त? Capitalisation of tax. अब कर स्थानान्तरण भनेको सिफ्टिङ अफ ट्याक्सलाई के केले प्रभाव पार्छ भनेको, कर स्थानान्तरण भनेको त्यो प्रक्रिया हो जसमा कर तिर्न कानुनी रूपमा जिम्मेवार व्यक्ति वा संस्था, वैधानिक करदाता त्यो बोझ अर्को कसैमा सार्दछ। यो हुने क्षमता र सीमाका मुख्यतया बजारको अवस्था र करको प्रकृतिबाट प्रभावित हुन्छ। अब यसमा हेर, एक नम्बरमा प्रभावित गर्ने तिम्रो माग र आपूर्तिको लोच। खरिददार र विक्रेताको मूल्य परिवर्तनप्रति तुलनात्मक प्रतिक्रियाशीलता नै कर स्थानान्तरणको सबैभन्दा महत्त्वपूर्ण कारक हो। जस्तै प्राइस चेन्ज भयो, प्राइस चेन्जले गर्दा डिमान्ड र सप्लाईमा चाहिँ कति चेन्ज हुन्छ त्यसले चाहिँ के देखाउँछ? सिफ्टिङ गर्ने त्यो पावर। अब यसमा चाहिँ लोचको नियम भनेको ल अफ एलास्टिसिटीले करको बोझ बजारको त्यो पक्षमा बढी पर्छ जो बढी बेलोचदार है, त्यसलाई चाहिँ हामीले अलोचदार अथवा बेलोचदार भनौँ। बेलोचदार हुन्छ है। त्यस्तोमा के हुन्छ? जहाँ चाहिँ बेलोचदार हुन्छ त्यहाँ बढी पर्छ। लोचदार आपूर्ति। अनि यसमा चाहिँ के हुन्छ? त्यो एलास्टिसिटी अफ सप्लाईमा पनि भर पर्छ। यदि उत्पादकले सजिलै आफ्नो उत्पादन स्तर परिवर्तन गर्न सक्दछ भने उनीहरूले बढी कर उपभोक्तामा सार्न सक्दछ। जस्तै डिमान्ड बढ्यो, सप्लायरले सप्लाई बढाइदियो दिन सक्यो भने के गर्नुहुन्छ? सप्लायरले त्यो प्रड्युस उसमा कन्ज्युमरमा सार्न सक्छ। अलोचदार भनेको हाम्रो त्यही बेलोचदार माग हो। मागमा बेलोचदार भयो भने यदि उपभोक्ताले सजिलै आफ्नो उपभोग घटाउन सक्दैन भने, जस्तै लत लागेको वस्तु, आवश्यक वस्तुमा के हुन्छ? उपभोग घटाउन सक्दैन, प्राइस बढे पनि के हुन्छ? डिमान्ड कम हुँदैन। त्यसकारणले उनीहरूलाई जो कर लगाइदिन्छ, करको चाहिँ प्रभाव, सिफ्टिङको प्रभाव उपभोक्तामा पर्छ। अनि बजारको संरचना, बजारको संरचना भन्दाखेरि हामीले चाहिँ पर्फेक्ट कम्पिटिसन, मोनोपोली, ओलिगोपोली यस्तालाई भन्छ। यदि मोनोपोली छ भने के भयो त? एउटै विक्रेताबाट किन्न पर्यो, उसले प्राइस बढाइदियो, किन्नै पर्छ। त्यस कारणले करको भार भनेको उसले सार्दिन सक्छ उपभोक्तामा। ओलिगोपोली भनेको केही ठुलो फर्महरू छ बजारमा, उनीहरूको चाहिँ ठुलो प्रभाव छ। उत्पादकहरूले प्रायः अलग अलग रूपमा मूल्य बढाई अधिकांश करको बोझ सार्न सक्छ।
पर्फेक्ट कम्पिटिसनमा के हुन्छ? धेरै चाहिँ विक्रेताहरू हुन्छन्, जहाँ चाहिँ उपभोक्ताहरूले जुनबाट पनि जसबाट पनि सामान किन्न सक्छन्। त्यसकारणले कर बढाइदियो भने उपभोक्ताले के हुन्छ, एउटाबाट अर्कोमा चाहिँ फर्ममा जान्छ, त्यस कारणले सार्न गाह्रो हुन्छ। बुझ्यौ? करको प्रकृति र दायरा। अब करको आफ्नै विशेषताले यसको स्थानान्तरणीयता निर्धारण गर्दछ। जस्तै प्रत्यक्ष कर र अप्रत्यक्ष कर, यसको तुलना गरेर हेर्नु पर्यो। प्रत्यक्ष कर र अप्रत्यक्ष कर। अप्रत्यक्ष करमा जस्तै सेल्स ट्याक्स, प्रोडक्सन ट्याक्स होइन, भ्याटहरू मार्फत के गरिन्छ, अब यो चाहिँ फरवर्ड सिफ्टिङ गरिन्छ होइन, फरवर्ड सिफ्टिङ। अब त्यसबाट के हुन्छ, जुन उत्पादकले तिरेको हुन्छ त्यो मूल्यमा चाहिँ समावेश गरेर बेचिदिन्छ। भन्दाखेरि उत्पादकले के गर्यो, उपभोक्तामा सार्यो। यो के भयो त? Forward shifting. प्रत्यक्ष कर जस्तै आयकर, सम्पत्ति कर साधारणतया सार्न गाह्रो हुन्छ, किनभने ती वस्तुको मूल्यसँग प्रत्यक्ष रूपमा जोडिएको हुँदैन। जस्तै कसैको इन्कम 1 लाख छ, उसलाई अब ट्याक्स लगाइदियो, त्यही व्यक्तिले तिर्नु पर्यो, अरूलाई चाहिँ कर तिर भनेर त मिल्दैन। भन्दाखेरि प्रत्यक्ष कर के भयो त? प्रत्यक्ष करलाई सार्न सकिँदैन। करको दायरा फराकिलो